Hello everyone, welcome back to my next video. तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला, कुशल मंगल हुनुहुन्छ होला भन्नेको साथ मैले आजको भिडियो कन्टिन्यू गर्न गइरहेको छु। र आजको भिडियो चाहिँ मैले आज चाहिँ हाम्रो गाउँदेखि बाजे आउँदै हुनुहुन्छ। मेरो ससुरा बाबाको बाबा आउँदै हुनुहुन्छ। हाम्रो बाजे चाहिँ 93 वर्षको हुनुहुन्छ। अनि बाजे चाहिँ कति 3-4, 4-5 महिनापछि चाहिँ अहिले बल्ल फेरि चितवन आउनुभएको, आइराख्नुहुन्छ। अनि हामी पनि गइरहेको छौँ, कहिलेकाहीँ गाउँहरू गइरहेको छौँ होइन। अब बाजेहरूलाई त गाउँ नै रमाइलो लाग्छ, हामीले त चितवनको घर बस्नुभन्दा बाजे मान्नु हुँदैन, किनभने बाजे जहाँ बस्नुभयो त्यतै रमाइलो लाग्छ नि त। अनि त्यही भएर आज चाहिँ बाजे आउँदै हुनुहुन्छ। सो तपाईँहरूलाई चाहिँ हाम्रो बाजेसँग भएको कुराकानीहरू म तपाईँलाई देखाउने छु। हामी यो होइन समातेको
यत्रो ठुलो भाले छ हेर्नु त, यो कमसेकम 5 किलो।
हेर्नुहोस्, हामीले यो घरकै कुखुरा एकदमै हामीले घरमै पालेको।
2 महिना पहिले खाएको थिएँ।
हामीले चाहिँ एउटा कुखुरा चाहिँ यति भयो। कस्तो त कति धेरै मासु, यो त यसको त मोमो खानुपर्ने रहेछ बुढो एक दिन त बाजे हुँदा होइन खानुहुन्छ होला। ल यो मोमो बनाउनु पर्छ एक दिन फेरि, यो होइन पछि बनाउनु।
मम्मीज्यूले आज बाजे आउनुहुन्छ अरे, सो यहाँ रोटी सेलरोटी पकाउनुहुन्छ। हेर्नु त सेलरोटी कसरी बनाइन्छ। के हो यो सेलरोटी बनाउनु लाग्नु भयो तपाईँले?
सेलरोटी बनाउनु लागेको, गाउँबाट बाजे बज्यू आउनु भएको छ अरे भनेर सेलरोटी बन्दैछ।
यो कसरी बनाउनुहुन्छ?
यो घिउ हाल्ने, चिनी हाल्ने, पिठो हाल्ने।
ए ल ल ल, कस्तो हुन्छ? ठिक हुन्छ?
राम्रो हुन्छ। घिउ चिनी हाल्ने हो, अर्को त के हाल्ने त?
रोटी पोल्नु लाग्यो, रोटी।
पानी पानी।
रोटी पोल्दैछौँ सासु बुहारी भएर।
चिप्के ऊ हुनुपर्ने कि है, किन त्यस्तो भएको है? अहिले चाहिँ हाम्रो आज बाजे बोजू आउनुभएको भएर अचार बनाएँ, गोर्खा अचार, अनि त्यसपछि दाल बनाएँ, दाल छ यहाँ, चिकन बनाएको छु, यतापट्टि चना छ। मैले चाहिँ खाना पकाएर रेडी गर्दै थिएँ, अनि फेरि उता चाहिँ बाजेहरू आउनुभयो, अगाडि बाजेहरू आउनुभयो भन्नुभयो। अनि त्यसपछि मैले ल त्यसो भए म त्यसो भए बाजेहरूलाई पहिला भेटेर अगाडिबाट आउँछु, पछि फेरि पकाउनको लागि भनेर आएको। यो चाहिँ बाजेहरू आइसक्नु भएको रहेछ। यो चाहिँ हो हाम्रो घरको अगाडिको बाटो।
कुन यो सामान?
कहाँ यहीँ बस्नु?
ल हो, ल बाजेहरू आउनु भएको छ। उहाँ दाइ हुनुहुन्छ, उहाँ ल्याइदिनु भएको छ। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद बाजेहरू ल्याइदिनु भएकोमा। भित्र जाने? ल ल भित्र जाउँ। बाजेहरू आउनु भएको छ।
धेरै पनि चाहिँदैन क्या मलाई, 5-6 जना यताबाट।
यहाँ छ लोकल रक्सी गाउँको, अनि त्यसपछि चाहिँ यो हाम्रो बाजेहरूले रोप्नु भएको आलु, घरको आलु, हाम्रो बाजेले ल्याइदिनु भएको, माया गरेर बाजेले। बाजेलाई निन्द्रा लाग्यो होला, थकेला बाजेले। ए आउने आउने, कम कम कम। यहाँ छ हाम्रो बाजेले ल्याउनु भएको घरको कुखुराको मासु। ए हेर्नुहोस् गाइज,
thank you.
धन्यवाद बाजे। हेर्न खुट्टा। अनि बाजेहरू चाहिँ पुरा त्यो भोकाएर आउनुभएको थियो नि त। अनि मैले चाहिँ त्यो मैदाको रोटी बनाएको थिएँ कि बाजेहरू चाहिँ मैदाको रोटी मन पराउनुहुन्छ नि त, नरम हुन्छ नि त। अनि अचानक बाबु आयो फुटबल खेलेर, अनि बाजेहरूसँग आशीर्वाद लिन गयो बाबु।
अनि बाजेहरू त बिचरा खाना खाँदै हुनुहुन्थ्यो नि त। अनि बाबुले आशीर्वाद लियो बाजेबाट, ठुलो बाजे, साइला बाजे। अनि फेरि बाबु चाहिँ फेरि त्यत्तिकै चिसो चिसो थियो नि त कपडा, फुटबल खेलेर आएको। अनि फेरि उता गएर साइली बज्यूलाई पनि आशीर्वाद लियो साइली बज्यूसँग नि। अनि फेरि बाबुले के भन्छ थाहा छ, मेरो बाबुले, हाम्रो बाजेहरू त सबैजना एउटै अनुहारको हुनुहुन्छ, अन्त दाजुभाइहरू त सबैजना अलिअलि एउटै एउटै त मिल्छ नि त होइन भन्दै बाबुले भनिरहेको थियो। खाना खाएर हामी चाहिँ हल रुममा गयौँ, गएर यसो गफहरू गऱ्यौँ। अनि बाजेले चाहिँ भन्नुहुन्छ म त त्यो 2 दिन बसेर मात्रै जान्छु भन्नुभयो। अनि किन त बाजे छिटो जाने भनेको त बाजेले फेरि उता गाउँमा बज्यू पनि एक्लै हुनुहुन्छ, अनि गाउँमा कामहरू पनि छ, त्यही भएर जानुपर्छ भोलि भने ल ल हुन्छ बाजे भनेर बाजेलाई अब कर गर्ने कुरा पनि भएन धेरै।
हेलो गाइज, मेरो नाम आयन गुरुङ। म मम्मीको अक्करमा आएको छु आज, किनकि बाजे आउनु भएको छ 2 दिनको लागि बस्न। अब भोलि जानुहुन्छ, हेर्नु जानुहोस् कति बुढो बाजे, 93 इयर्स ओल्ड, कस्तो बुढो हुन्छ। अब भोलि जानुहुन्छ अरे, 2 दिनको लागि बस्न जानुभयो। अब हामी पनि जाने हो 4 गते पर जाने, पोखरा घुम्ने, सबै ठाउँ जाने, काठमाडौँ पनि। ल।
यो हो मैले बनाएको बनाना चिप्स। कस्तो भयो साथीहरू? बनाना चिप्स घाममा बसेर चिप्स खानुहोस्,
के हो?
केराको चिप्स खानु।
ए यहाँ छ। यो त लानु
खानु त्यतिकै खानु। त बनाएको खै कस्तो भयो खानु त।
अहिले बनाएको थियो, सुक्यो।
चस्मा कस्तो टाइपको बाजेको यही हो र?
होइन, यो त मेरो हो त्यो।
खानु न बाजे त्यो केरा केरा।
अब खै सुकेको रहेन त हात बनाएको।
हजुर
सुकेको भने चुरुम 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 हुन्छ क्या।
सुकाउनु पर्छ होइन, त्यो त घाममा सुकाउनु पर्छ।
के यो?
मैले लगाएको भए म चाहिँ चिप्स हुन्छ।
ए
बाजे नबस्ने जाने भोलि। सो हाई साथीहरू, तपाईँलाई स्वागत छ मेरो भिडियोमा। र मैले आज चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ घरमा बाजे आउनुभएको छ गाउँदेखि। बाजे भन्नाले चाहिँ मेरो ससुराको बाबा हुनुहुन्छ। हाम्रो बाजे चाहिँ 93 वर्ष पुग्नु भइसकेको छ र मैले चाहिँ आज बाजेलाई केही प्रश्नहरू सोध्छु अनि उहाँको मनमा लागेको कुराहरू भन्नुहुन्छ होइन। अनि तपाईँको मनमा जे लाग्छ त्यही कुराहरू भन्नु है। तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? तपाईँको बाल्यकाल?
अब बालकालमा चाहिँ बालकालमा अब आमाले मलाई चाहिँ कुन उमेरमा जन्मियो हो भन्ने कुरो मलाई थाहा छैन, थाहा थिएन। आमाले मलाई जन्मियो, म चाहिँ 1993 साल, 92 सालमा जन्म, 1992 सालमा जन्म्यो। जन्माएदेखि चाहिँ मैले चाहिँ आमाले जन्मेर चाहिँ 3 महिना पुग्यो, 5 महिना पुग्यो, 6 महिना पुग्यो, 9 महिना पुग्यो। 11 महिनादेखि चाहिँ मैले चाहिँ कुनै चिजको चाहिँ कुराहरू चाहिँ यसो सम्झिँदै गयो, सम्झिँदै गयो। जाँदा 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 चाहिँ अब चाहिँ 14 वर्ष उमेरमा, 14 वर्ष उमेरमा मैले चाहिँ अब सबै कुरो थाहा भइसक्यो। फेरि 15 वर्ष 16 वर्ष उमेरमा चाहिँ विभिन्न किसिमको चाहिँ काम गर्नु सिकायो, काम गर्नु सिकायो। त्यो काम पनि अब गर्दा गर्दा, काम गर्दा गर्दा, दुःख सुख गरेर काम गर्दा गर्दा, भुइँ नभए काम गर्दा गर्दा मैले चाहिँ 20 वर्ष नै पुग्यो। 20 वर्षको उमेरमा चाहिँ विभिन्न किसिमको काम पनि गऱ्यो। चाहिँ 22 वर्ष पुग्दाखेरि मैले चाहिँ विवाह गरेँ।
मैले चाहिँ बाजेलाई धेरै प्रश्न सोध्छु भनेर ल्याएको थिएँ नि त, मैले मोबाइलमा लेखेर ल्याएको क्या। अनि त्यसपछि बाजेलाई बिचरा सोधेँ, तर बिचरा बाजेले अब एउटा क्वेसन सोध्यो भने एउटै क्वेसन लामो गरेर भन्नुहुने के बिचरा, त्यही त हो नि है। अब अलि मेसो पाउनु हुँदैन नि त, अलि राम्रोसँगले सुन्नु हुँदैन। अनि फेरि बोल्दै थियो, फेरि अलिकति सानो भोइस पनि एकदम सानो आएको भएर अनि म त क्वेसन त के सोधौँ के सोधौँ भयो बाजे। झोला त कहाँ यो हुन्छ त नि, अनि झोला यो हुन्छ र?
बाजे
खै त अब
बाजे गरेको
हुँदैन।
त्यो के हो खोइ आज के हो खोइ बाजेलाई भनेको खोइ
ए लुङ्गी हो है।
यो के हो यो?
कस्तो रहेछ हेर्नु त।
के
लुङ्गी।
बाबुले अहिले पुरानो भयो
त्यो टिसरले नि त एक तोला त केही भन्नु नआउँदो रहेछ योलाई त यार।
ल्याउनु न,
त्यो हाल्न
ल्याउनु न।
खोइ ल्याउ न।
के
अहिले अन्त
जाने अचारबाट।
राख्नु न, ल्याउनु
ऊ हेर्न, हेर्न, त्यस्तो के कस्तो मलाई समझ आउँदैन।
ढुक्रुके ल्याइदिउँ अझै।
खै त्यति रहेछ, खै लिने भयो, झोलो पनि छैन।
मिठो यो खानुभयो यो चियासँग? अस्ति खाइ खाएन?
अन्त
मिठो। हाम्रो नेगी खलक हाम्रो परिवारको चारवटा जेनेरेसन होइन, उहाँ चाहिँ हुनुहुन्छ
श्याम
पलाती नाति एकछिन, अनि छोरा अनि बाबा, चारजना जेनेरेसन हुनुहुन्छ।
बाबा भन्नु, बाबा भन्नु
ल
बाबा।
भयो।
मेरो बाबा, उहाँ मेरो बाबा।
तपाईँले उता
यहाँ मेरो बाबा हुनुहुन्छ, उहाँको छोरा म, मेरो छोरा यहाँ, यहाँको छोरा यहाँ, नाति,
यसको
चार जेनेरेसन।
हामी चारजना आयो।
चार जेनेरेसन। यसलाई यस्तो गर्नुहोस्।
ल ल
ल ल ल।
मैले नेपालको हेरेको थिएँ।
भोलि बिहान चाहिँ बाजे जानुहुन्छ भनेर हामी गफ गऱ्यौँ। अब हाँस्दै अब आयन पनि गफ गर्दै थियो बाजेसँग। अनि गफ गरेर भोलिपल्टको बिहान चाहिँ हामी हेर्नु बाजेहरू जानुहुन्छ अरे 4:45 बजीतिर उठ्नु भएर है रेडी भयो, पुरा पानी परिरहेको थियो।
बाजेहरू जान
अनि हामी चाहिँ उतापट्टि म्याजिक गाडीलाई बोलाइरहेको थियो क्या, त्यो के अरे बाजेहरू उता 24 कोटीसम्म जान लाग्यो। फेरि म र मेरो बुढा पनि स्कुटीमा छोड्न जाने भनिरहेको थियो। अनि बाजेले फेरि जुत्ता लाउँदै हुनुहुन्छ।
एक दिन बस्छ।
अनि त्यसपछि सामानहरू प्याक गर्दै बसेको सबैजना, अनि गफ पनि गर्दैछौँ। के गर्ने, नजानु भनेको मान्नु भएन, पानी परेको थियो। अनि त्यसपछि चाहिँ बाजेहरूलाई हामीले गाडीमा चढायौँ, म्याजिक गाडीमा चढाएर अनि हामी चाहिँ बुढाबुढी चाहिँ स्कुटीमा फेरि उता 24 कोटीमा बाजे बोजूलाई त्यहाँबाट गाडी चढाउनु भएन, हामी चाहिँ 24 कोटी स्कुटीमा बुढाबुढी गएको, बाजेहरू चाहिँ गाडीमा। त्यसपछि हामी एकछिनमा पुग्यौँ 24 कोटी गाडी रोक्ने ठाउँमा। हामी चाहिँ गाडी कुरिबसेको।
अब पानी परेको बाजेहरूले पुऱ्याउनु आएको है।
हामी चाहिँ बाजेहरूलाई गाडी चढाउन आएको बिहान बिहान। अहिले चाहिँ बिहानको 6 बजेको छ, पानी बेसरी पानी परेर अहिले चाहिँ छौँ हामी 24 कोटीमा।
गाडी आउँछ होला हजुर।
चस्मा लगाउनु, चस्मा।
बेटा राम्रोसँग जानु होला बाजे।
यो रेकर्ड।
रेकर्ड हो।
यो तपाईँलाई पुरा अब युट्युबमा देख्छ। हेलो भन्नु, हेलो भन्नु न, यसो गर्नु न, हाई भन्नु, हाई भन्नु।
हेलो हाई हेलो।
युट्युबमा हालिदिन्छु म, टिभीमा हालिदिन्छु कि, अनि हेर्नुपर्छ है भोलि पर्सि। ल हाम्रो बजै चस्मा लगाएर हिँड्यो नि। राम्रोसित जानु होला, आफ्नो ख्याल गर्नु होला है, धेरै काम नगर्नु होला, फेरि आउनु होला छिटो नै है।
मामा कि अर्को म सानो बुढी हुन्छ ल हुन्छ, bye bye.
Okay, bye bye Bye.
हेरौँ के हुन्छ, म फोन गर्छु। पानी पऱ्यो भने फेरि भ्याउँछ कि होइन, पानी नपऱ्यो हुन्छ कि।
ल ल बाजे राम्रोसित जानु है। ल ल बाई बाई गर्नु, बाजे बाई बाई गर्नु, बाई बाई, राम्रोसित जानु है।
ए यता
बुढा छ उता, बुढा बुढा
बाबु यो छोरो बोकिँदैन बाबु, हो त्यो होइन।
ल, यो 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 हो कि होइन? यो नै हो, यो मात्रै हो? अर्को झोला कुन हो बजै? अर्को झोला छ कि छैन? त्यो कसको सानो झोला?
यति त्यहाँ छैन नि झोला,
कालो झोला छ त्यो सानो।
ल्याउनु नि त।
अन्त ल समात, ल समात बाजे। त्यो अर्को कालो झोला छ कि छैन? झोला सानो सानो झोला छ, सानो झोला हो कि होइन?
त्यहाँ झोला छ कि छैन भन्नु न।
त्यो यत्रो हातमा झुन्डाउने। खै बाजेहरू जानुभयो? ल बाजे सिट पाउनुभयो? ल ल हुन्छ हुन्छ हुन्छ। ऊ त के अरे आयो भयो बसमा बाजेहरू।
यो हरिण तपाईँ
सार्वजनिकमा गर्नु हुँदैन भन्छ होइन? सार्वजनिकमा गर्नु ठिक त हुन्छ, केही फरक पर्दैन। बाजेहरू जानुभयो फाइनली।
यसरी हिँड्दैछौँ।
बाजे जानुभयो, हामी चाहिँ यसरी हेर्नुहोस् आज बिहान बिहान यसरी 24 कोटीमा गाडी चढाएर बाजेहरूलाई हामी फर्किँदैछौँ घर।
आमा भरपूर पानी पर्छ।
अब